लो गाइज गर्ने, गुरुज गर्ने।
त्यसले शीतलमा राख्दै हो गाई हो गाई भन्नु भयो।
के गर्मी नहुने, यहाँ माथि बस्दा यसो त्यो भित्र त हप्प भइहाल्छ।
ए सर लकेन है साला भित्रसम्म औँला खाइदियो तिनटै ल्यात्तै।
सिमेन्टले।
तेङे तेङे पार्दो रे बाबा।
लिएर आएको हो के यहाँ यहीँ गर्न आएको?
त्यो बोतल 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 सिधा। यो बाल्टी फेरि देख्ने नहुने हो।
भोलि बल्ल शनिबार आयो त्यसको। भोलि शनिबार, भोलि भयो 12 गते, 13, 14, 15 गते फेरि बिदा छ।
शनिबार आउने
अनि चाहिँ छैन है फेरि, त्यसपछि त मारिगयो नि।
साउन लाग्यो एक महिना।
छैन, पानी मर्ने गरी परिरह्यो नि।
पानी मरेर लाग्यो, यस्तै घाम अब 2-3 दिन लाग्यो भने त्यसै बिदा।
यस्तै घाम लागे चाहिँ हुन्थ्यो, घाम लाग्दैन। अब घाम त लागे पनि भोलि अहिले हेर्नुपर्छ एकछिनमा यसको के रहेछ। मैले शनिबारदेखि पानी पर्छ भनेको थिएँ, के भनेको थिएँ?
बिहानले के
लिएर
बादल आएको छैन भोलि।
अनि हान्नु थाल्यो भने तेरो बस्ने काम त हो नि, अरू के काम?
तल अर्को भित्ता हान्नु न।
ए छोरी, तिमी लड्ने भयो नि अब। के खाएको त्यस्तो मिठो कुरो? के हो, के हो भन न त, केला खाएको? लडिएला नि त्यहाँबाट चिप्लो। लु उता जाऊ, उता जाऊ। बाबालाई भनिदिउँ, भनिदिउँ। कहाँ गइसो? ट्युसन? मामुलाई भनिदिउँ, फोन गरिदिउँ त बाबालाई। साँच्चै हो? छोरी लड्ने भए ए विनोद सर भनिदिउँ, भनिदिउँ। साँच्चै हो? हेलो, छोरी लड्ने भए है सर, लड्ने भए है। बाबाको नाम के हो लु भनिसो त। होइन होइन, झुटो भन्ने हो, हुँदै होइन नि, होइन हुँदै होइन। अनि के पढेर आयो त नानीले? A for apple, A for apple होइन, बी फर बनाना पढ्यो हो। मैले लगेर होइन, कति बेर बसेँ बुढा हिँड्ने। ऊ यस्तो गाई खाने भाषा बोल्ने यतातिर थिएनन्, घरिघरि आउनु थाले।
बोडीमा एकै बोडीमा गाप
गाप देवे भन्छ, यस्तो बोल्ने त थिएन, यतातिर आउनु थाले।
पाहाडले पनि बोले हो।
कहाँ हुन्?
मरिचेलाई सम्झाएको थियो भने
ए हो कि क्या?
तपाईँ कुरा नबुझेको।
एउटा लुङ्गीवाला थियो।
एक धोतीवाला एक टोपीवाला ललियो भने।
ए बात के है?
देशीवाला सम्झाएको।
छोटो साबुनले।
टाउको पुर्दियो। अनि फेरि पसलमा बजार्यो।
त्यो आफै ढाड खराब।
ए लड्न चाहिँ नलडौँ है,
बिस्तारै हिँड्ने।
लडे पनि पछ्याउनु चाहिँ हुँदैन। ती हिँडेछन्, गफाडी पाण्डे हिँडेछन्।
लिएन मसाला।
यसको चाहिँ फेरि ठिक रहेछ, त्यो एउटा चाहिँ भित्र पसेको खालको रहेछ है यो क्या पिलर।
बाख्राले
त्यहाँबाट कुप्रो कुप्रो नयाँ बाक्सा थियो, नयाँमै त्यस्तो गर्दो। आज त आएको छैन होला इन्जिनियरहरू नि। त्यसको कहिले पास त्यसको प्रोसेस गर्ने हो, खत्तम छ त्यो पनि। होइन पुरै भएको छैन। त्यो एउटा बाँकी छ काम भन्थ्यो, कहिले आउँदो रहेछ हाकिम।
तरकारी आयो, तरकारी बाहिर तरकारी आयो। ल ए
एक राउन्ड तरकारी आयो भनेपछि
तरकारी आयो भने त
माइलोको टाउको दुखाइ ठिक भयो, त्यस्तो खालको हो।
गडबड हाल्दो रहेछ।
ए भाइ त्यो त तनाव हो है। अहिले ठिक छ?
अहिले दुखेन त्यसरी? अघि दुखेको अहिले ठिक भइसक्यो। अहिले शीतल भयो नि त, अहिले गर्मी भएर।
भनेपछि मैले गडबड खालको रहेछ यसलाई।
प्रेम रोग लाग्यो क्या?
प्रेम रोग लाग्यो भने पनि हुन्छ है भाइ त्यस्तो।
यो रोगलाई चाहिँ के गर्नु भने मैले एउटा ड्राममा टक्क ढाडमा भिरेर हिँड, अहिले अल्पाको टुक्रा उतिर छ, जहाँ गयो पनि सुरुक्क सुरुक्क।
लालो लालो हुन्छ भित्र, बाहिर लालो भइसकेपछि भित्र त लालो होइन कालै हुन्छ।
के हुन्छ गोफले लालो
लालो लालो भन्छ, के अरे बाउको सिकोले हो।
भाँजोको सिको मिसिया।
मर्नु रे,
बाँचिरहेको छु नि बाहिर भने
किन मार्न लाग्यो?
मर्ने बेला भयो भने मैले भने मरे के भयो त, बुजुलाई अर्को कति हाल्छ नि।
तेल चले पनि खाँदैन साह्रोमा त।
अनि अगाडि गएको मैले उयो
ठिक छ।
पानी हात धुने हो।
यस्तै यस्तै।
टन्नै पो खिचिन्छ त 16 मिनट।
16 मिनटको भयो।
सुरुदेखि गएको भएर।
एसी चलाएको सुत्दै सुत्दै राख्दै दुख्यो।
त्यहाँ तल सुतो।
गर्मी पनि त्यहाँनिर सुत्यो भने सुत्यो सुत्यो होला नि। बिहान अब बिहान ढोकाबाट निस्किएर बाहिर निस्किएपछि पसिना आउँछ यस्तै, बेलुका फर्किँदा नि यस्तै।
पानी चाहिँ खानुपर्छ अर्थ त्यस्तो काम गर्ने बेला पानी चाहिँ खाएन भने अनि घर लगेर लड्ने हो। म यो घरको पानी र फ्यानी गर्न थालेर आजभोलि टाइममा सुत्न कहिले पाएँ, त्यो पनि लाउनु पाइँदैन पानी। के छ भाइ राजा? गोपाल भाइ किन हाँस्यो भन त?
टिङ्गे टिङ्गे भयो कि हजुर?
त्यत्तिकै
हाँस उठ्यो गोपाल भाइलाई।
गोपाल भाइ टिङ्गे टिङ्गे भयो।
भेना
के हो भेना? भेना सुरुङभित्र काम गरेका छन् कि?
यहाँलाई एसी चाहिँदैन क्या गोपाल?
माथि हावा चलेको छैन के? माथि हावा चले त घरिघरि हरक हुरुक आउँछ नि।
छ माथि त अहिले चले अलिअलि।
अघि नै दाइको पालो थियो, अहिले भाइको।
बाहुनले खाँदै खाएन के भन्ने जस्तै ठुलै भयो भरिन त लाइन जस्तो
खाएर
बालेर हिँडिगयो भाइले।
उखान राम्रै गर्यो। रिभर खोलेर छोराले राम्रो राम्रो सुध्रिन्छ दिनु बाद दिन।
पैसा पनि थोरै दिएर 5 लाख दिएर।
गरी खाओस् भनेर दिएको।
तिनवटा बुङ्गा फेला परेको थियो अरे। अनि
ए माइला, दुई तिन तावा जति बनाउनु पर्ने होला।
उब्रिन्छ होला त माया पनि।
उता उब्रिन्छ उब्रिन्छ
यहाँ तल छ थुप्रो छ, उहाँ पनि छ क्यारे
छ।
यहाँ पनि छ,
मसला, उता पनि छ,
उब्रिन्छ कि
उब्रिन्छ भने उताबाट ले माइला,
यता छ मसला।
माइला।
बनाउनु पर्छ फेरि, बनाउनु नि त।
सिमेन्टी छ त, हो त्यो त अलिकति।
ए सौदिनु त माइला।
उतैबाट लिएर
ऊ आइ गर्ने हो भने यो चाहिएन।
गएर चिसोमा
चिसो।
तिन तावा जति ले।
झप्पै एकछिन हालेर थुनेर राखिदिनु पर्ने,
मरिहाल्छ नि मान्छे।
मरे मर्छ नि त।
सुन्यो भने त मरिहाल्छ।
गर्मी भनेर मान्छेहरू धेरै त्यो पानीमा गएर त्यो चिसोमा बस्ने।
पर पानी पानी
हेर्न यो फेरि साला मलाई किन हालेको थियो पानी पनि तर कुनै हुँदैन।
तर यो गोपाल भाइको मैले देखेको यस्तो घाममा काम गरेर यो मान्छेको छाला चाहिँ डढ्ने खालको रहन्छ, अनि कालो त्यस्तो देखाएको छैन क्या।
किन यहाँ
होइन होइन, कसै कसैको त्यस्तो गालो पुरै डढ्छ नि, यत्रो घाममा काम गरिकन डढे छैन फेरि।
जा आफै जा, तँ मलाई आफै जा।
हाम्रो जस्तो डढ्दैन रहेछ।
हो हो डढ्दो रहन्छ। बरु त्यो अर्को भाइको बरु डढे खालि माइलोको।
रातो रातो
हामीले लुगाभित्र हुँदा अलि गोरो अलि सबै
अँ म त एकछिन घाममा बस्यो भने त गालामा मेरो भोलिपल्ट कालो दाग बसिहाल्छ।
विदेशमा हुँदाखेरि गोरो हुन्थ्यो,
विदेशमा पऱ्यो भने
विदेशमा गए त सबै राम्रो आउँदो रहेछ नि त हेर्नु। मेरो गाउँमा एकजना मसँगै पढेको राणाकी छोरी थिए, डिबी परेर गए, काली धुमर धुस थिए यहाँ, अहिले त गोरी राम्री पो भएको छ। त्यसका बाद
त्यतिखेर राम्रो लाग्छ होला, अहिले बिहा गर्न बेला लाग्छ है।
त्यतिखेर त के लाग्ने,
त्यही काली थियो अनि आफू गोरो अनि कहाँ छुट्यो
त्यतिखेर त सँगै बस्नु पनि मन नलाग्ने थियो। अहिले त त्यसको बाद छुँदा मैल लाग्ने त्यस्तो राम्री भएको छ।
सब अमेरिका।
यस्तो हुँदो रहेछ, एसीतिर बस्यो अनि त्यो खाना पनि
होइन नि, उहाँ काम गर्दा पनि फुल ड्रेस हुन्छ।
फुल ड्रेस, अनि खाना पनि त ब्यालेन्स खायो, फिक्स टाइममा खान्छन्।
फिक्स टाइममा खान्छ।
ग्यास्ट्रिक स्यास्ट्रिक कुरा हाम्रो चाहिँ भेटेको बेलामा अम्लो खाँदी खाँदी खायो अनि भोकै टाट।
खाना त के कम्पनीले खाना दियो भने मात्रै हो, नभए त अब भोलि बिहानको लागि आज बेलुका पकाउने हो।
त्यही पनि खोइ उता विदेशमा गएको मान्छे उही होइन, अब जस्तो अरू आउट बाहिर काम गर्ने मात्रै हो, भित्र काम गर्नेहरू त सबै बलिया राम्रा भएर आएको देख्छु म।
काम त बाहिर हाम्रो बाहिरै थियो फोल्डिङको काम।
त्यो त अब तपाईँहरूको बाहिर हुँदा त बाहिर पनि तपाईँहरूले ब्यालेन्स खानुभयो नि त राम्रै भयो। कोही कोही त फेरि कमाउने मात्रै खाने कम गर्ने त फेरि उस्तै हुन्छ।
त्यस्तो हुँदैन, तपाईँको मामा खालि खबुस खान्थ्यो भोलि।
के खाने?
खबुस।
खरबुज
खबुस
खबुस खबुस भन्छ त
खबुज भन्छ रोटीलाई।
छडा।
त्यही पनि मोटाएरै आएको थियो उताबाट आउँदा त। तिमीलाई त के हामीले ती मामा त
लाग्छ नि त, पाकिस्तानीहरू प्रायः त्यही त खान्छ।
ती हाम्रो मामा त
1 रुपियाँमा 10वटा दिन्थ्यो त्यो रोटी।
उहाँको 1 रुपियाँ कति रुपियाँ भयो यहाँ?
अहिले 37-38 छ,
ए सस्तै रहेछ नि।
त्यतिखेर 30-32 थियो।
हाम्रो यहाँ अहिले 10 रुपियाँ लिइहाल्छ होला एउटा रोटीलाई, अनि 100 रुपियाँभन्दा घट्ने
उहाँको रोटी फेरि अनि के त्यो खोलेर एकछिन त्यति 2 मिनट जति छोडिदियो भने त चप्नु
कहाँ चाहिँ
चपाउनु सकिँदैन नि, खरारा पुरै सार्न सार
अरर हुन्छ है
त्यो भने चाहिँ ऊ रहेछ
तातातै खानुपर्छ।
त्यो जुन अब त्यतिखेर राख्छ नि फ्रिजमा, त्यो तातै फ्रिज हुन्छ कि
फ्रोजन गरेर।
त्यसमै राख्छ। अनि त्यो लगेर
छोड्ने कि
खाइहाल्यो भने त्यो एकजनाले छ नि सुरु सुरुमा त त्यो 10वटाले पनि नपुग्ने, तातो के मिठो तातो चाहिँ सेलाएपछि दाउरे।
खान्छ खान्छ।
सुरु सुरुमा हामी पनि 10वटा जति खान्थ्यौँ, पछि पछि त्यो 5वटादेखि त्यही त।
ल पानी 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 खान
अनि त्यो भेडा चराउनेहरूले भेडाको टाउकोमा सिङमा हानेर फुटाएर खान्थ्यो।
त्यस्तो साह्रो
ए सिङमा हान्ने नि फुटाउनु।
अनि त्यस्तोमा अनि सिङमा हानेर फुटाउनु चबाउनु सक्छ होला।
बाख्राहरू चराउने पनि
बाख्रा चराउने त्यो कति घाम होला त्यो बाहिर?
बरु त्यहाँ त खुल्ला हुन्छ, अलिअलि हावा आउँछ।
ए आउँछ
डाँडा डाँडामा राखेको हुन्छ।
त्यहीँको एक राउन्ड निकालेर लगाउनु न, त्यहीँको एक राउन्ड निकालेर लगाउनु।
ल
यहाँको जस्तै डाँडा पाखा हुन्छ
आउने बेला मेरो हात त खला चोट पारेको।
बालुवाको डाँडा नि मरुभूमि के हुन्छ त्यो, अलिअलि यसो कासो कुसो निस्क्यो हुन्छ, त्यही
बालुवाको? अनि के चराउनु त त्यहाँ?
बाख्रा भेडालाई
टाढा टिप्यो त्यही छरिन्छ, बालुवा
यता पानी, यता यता यता।
मकै टिप्छ त्यही खाएर। अब
ए मकैको दानाहरू? बाख्रालाई खासै पानी चाहिँदैन, अलिअलि भए पनि।
तिङ्गे तिङ्गे ओहो कमाएर के मसलै नगरेको मैले लिएर आज मस्त गरेर मोबाइलमा। त्यो मालाई यतातिर छोडेर हान्नु पर्यो नि।
अहिले हेरेको थिएँ गुरुङनीहरू पश्चिमका।
बाख्रा चराउने गयो रहेछ त्यसो भए त।
ए सालो नेपालीहरू
कहाँ थियो हामीसँग बोल, हामी गयो भने त अरबी ठोक्ने हो त्यो। बङ्गालीहरू पाकिस्तानीहरू गयो भने मात्रै हो
बोल्दाखेरि नेपाली हामी गएर बोल्यो भने त उता उनीहरू अरबी बोलिदिने।
अरबी ठोक्ने हो।
ठुलो पल्टिहाल्छ।
ए अरबीसँग चाहिँ कुरा गर्ने, अहिले पैसा तिनीहरूसँगै हुन्छ। यो के त बोल्दैन।
त्यहाँ पनि नेपाली नेपाली बोल्यो भने उनीहरू हिन्दी बोल्ने।
होइन नि, यहीँको अब नेपाली केटी अब पनि
अँ
बङ्गाली केटीहरू पनि अब हामी टक्क भेट्यो भनेदेखि उनीहरू अरबीमा फोन थाल्छ।
सो गर्ने।
ल अब।
मार्केटतिर जाँदा त भेट हुन्छ नि त।
उनीहरू चाहिँ फेरि नेपालीमै बोल्दै हिँड्ने। मैले 2 वर्ष बसेर नि एकचोटि मात्र भेटेँ नेपाली।
त्यतिले छोड्दैन अब उनीहरू
मार्केट त्यो घर आउने बेला सपिङ गर्नु
त्यहाँ तनाव हुँदो है। अनि जस्तो त्यो ए हिन्दीमा भन्यो भने उसले बुझ्छ,
बुझ्छ।
कसलाई
जस्तो त्यहाँको मार्केटमा
हुन्छ त नेपालीहरू छुट्टा छुट्टै राखेको हुन्छ सबै
नेपाली नै हुन्छ नि,
नेपाली बजारै छ,
अनि त्यो मार्केटमा नेपाली नै त हुन्छ।
नेपाली हुन्छ।
बङ्गालीहरू हुन्छ, पाकिस्तानी, इन्डियन, यिनीहरूको त खासै बजारै हुँदैन नि।
यो बङ्गाली यिनीहरूले त बुझिहाल्छ नि हिन्दी।
नेपाली भन्ने
नेपाली पसलहरू थुप्रो हुन्छ हरेक ठाउँमा, मोबाइल पसलमा हुन्छ।
मार्केटमा त नेपाली नै हुन्छ क्या।
ए भाइ आऊ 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 दाजु यहाँ आउनु, यहाँ किन्नु भनेर भन्छ त बङ्गालीहरूले।
जुन मार्केटमा पनि छ नि मोबाइल पसलहरू सबैमा नेपाली हुन्छ।
अनि काम गर्नु बसेको हुन्छ तिनीहरू पनि होइन।
पार्ट टाइम क्या बेलुका कम्पनी ड्युटी सकेर
अनि नेपाली होटलमा जानुपर्छ होइन। अरे बाफरे, नेपाली नै नेपालीहरू हुन्छ,
ठग्ने त अनि मर्दाहरू नेपाली भन नेपाली गयो ठग्ने।
नेपालीहरू नै हुन्छ सबै प्रायः नेपालीहरू। म कतिचोटि गएर खाएको।
आउँछ भिडियो
खै अब यहाँ ल ल ल ल ल म आएँ। ल भिड्नु भिड्नु।
लाउँदा नि हातमा समाइराख्दा हुन्छ कि हजुरले मोबाइल हेरेर एक घन्टा पुऱ्याइदिन्छ नि मलाई।
अहिले मलाई बर्बाद गरिस्।
के भन्छ? बर्बाद गर्दै
युट्युब च्यानललाई पनि हाम्रो गर्ने ज्वाइँलाई पनि देख्ने भयो।
अँ
देख्ने हो त्यहाँ जहीँ त्यहीँ। ए त्यसको माथि मिलाइदिनु त हुन्छ नि त।
यो मरो चिज पनि धेरै खानु हुँदैन भन्छ के गर्नु, गर्मी।
है साँच्ची हो कि ख्याल ख्याल हो भने कोका कोलामा राँगाको कलेजो ठक हाल्दाखेरि सबै गिजी गिजी कुहेको देखाउँछ।
कलेज होइन। अस्ति एकचोटि अब हो कि होइन, त्यो हार्पिक हुन्छ नि, हार्पिकको त्यो केमिकल मिसाएको देखाएर मरो। कोक एकचोटि बिक्न छोडेको थियो। फेरि के हो,
अनि त्यसले यसरी
त्यति त मैले फालिहाल्छु।
त्यो बेला म पनि खेलिहाल्थेँ नि।
कति छ अब?
कति छ टिका?
ए लाइसक्यो भने ल ल हो ले ले भइगयो ल।
बरु त्यो मसला उता हाले हुन्थ्यो होला। अब त यहाँ त बढी चाहिँ होला तल।
उता पाएको छैन।
हजुर, ए त्यहाँ पनि छ।
यो खोडन्ची निकालिदिउँ क्यारे एकैछिन।
खै दिनु फेरि हलो खै
यो कुन बाँसको हो यो?
यो हर्रा बाँस
यो हाम्रो यतातिरको बाँसको हो त यो? यो मलबाँस।
होइन,
हाम्रो गाउँतिर त मलबाँस भन्थ्यो नि त।
होइन यो मलमा
यो यहीँको बाँस हो।
ठुलो छ फेरि यो।
यो पलटमा यो जङ्गलबाट किने हो कि हामीले सम्मबाट।
जङ्गलमा पनि बाँस छ त्यहाँ।
यहाँ सम्मको बाँस छ।
यो देशिया बाँस हो, देशी।
कसैले काट्न नसकेको झ्यालबाट काटेको हुन्छ।
मलाई यो पल्लाको चाहिँ कसलाई दिउँ भन्ने भइरहेछ मर्या भुसरलाई।
त्यसको कसरी भन्नु त्यसले?
त्यसले त्यसको त्यो मान्छेसँग मेरो त्यो कुरो गर्ने बित्तिकै मिल्दैन त।
कसरी भन्नु भन्नु?
3000 रे।
एक पिसको काठसहित
अँ काट्छ सिसा बाहेक
अब एक
ए जति पुग्छ
एक पिसको 3000।
एउटा पल्लाको हो।
यहीँ रहेछ।
त्यस पल्ला होइन
अँ त्यो घरको जस्तै हो।
पर्छ।
3000 पर्छ।
ज्यालै लाग्छ धेरै।
सिध्याउने भयो
800देखि 1000 त ज्यालै हो।
ज्यालै ज्यालै
बनाएको ज्यालै
बनाएको धन लाग्छ नि त।
हो।
सिसासहित हो।
सिसा बिना भनेको।
होइन, सिसासहित ठोक्नु पऱ्यो नि त।
ए ए ए
त्यो ज्याला मात्रै त्यो 800 एक पल्ला महँगो हो नि त।
मसला सक्यो।
कुरो गम्भीर छ मेरो।
पुग्छ।
सिधै 18,000 रुपियाँ त फेरि पर्ने भयो।
ओ बाबा
4 3 7 3 3 12 3 18,000को त पल्लै हुने भयो।
उग्लिहाली
18,000को त्यो चौकोस
अनि 18,000 कति पुग्यो तपाईँको यसमा
नजिस्की भनेको
36 भएन
कति भनेपछि 4 2 6वटा पल्ला लाग्छ छतिर।
त, 18 भएन, 18 दुना 36 सिधै भयो। अनि झ्यालको अब त्यो ग्रिल मलाई लाग्छ
50 करोड।
हजुर 52,000 अनि
बुढाबाले भनेको ठिक ठिकै हुँदै गयो। अब तपाईँको
त्यो अघिको हाम्रो पाण्डेजीले भन्नुभएको 3000 रे। त्यो हजुरको
काठ सहित हो नि, अग्राको काठ हाल्नु पऱ्यो।
त्यसो गर्दा त 18 दुना 36 सिधै गयो। ग्रिल बाँकी छ, सिसा बाँकी छ, कब्जा काँड किल्ला के के हो
800मा त चकमकमा बन्छ सिङ्गल पल्ला 800 ज्यालामा।
अनि यहाँ पनि
चकमकमा।
अँ।
ज्याला मात्र
पल्ला पल्ला सर,
सिसा ठोक्ने छ त्यसमा।
काठ मात्रै।
धेरै भने छैन,
के हो के हो
चल्लो मिल्दैमा गाह्रो रहेछ जानु त।
अब त्यो यस्तो छ, बोल्ने बित्तिकै यस कुरा गर्ने बित्तिकै यो मान्छे कतिको चिनिन्छ फेरि अलि खासै भर लागेन मलाई।
चल्लो मिल्दो रहेछ।
उहाँ अस्ति एउटा भर लाग्दो गरेको त नापिदियो,
बोली बोली धेरै मिठो गर्नेले।
थाहा पाइहालिन्छ क्या त्यो गफ गर्दा।
कता घन्टी हतौडी
फेरि उहाँले भनेको ठ्याक्कै भयो, सस्तो हो, खोइ पछाडि महँगोमा परेला भने ठ्याङ्गै पऱ्यो।
जस्तो त पखाला लागिहाल्छ।
14 भनेर भनौँ म त गर्छ क्यारे केटोले भनेर। फेरि यस्तो थियो क्या त्यो वनको रेन्जर रहेछ पहिलेको, त्यो डाकाले त काठ ल्याउँछ पनि होला, सस्तै पर्छ आफैले गरिहाल्छ क्या जस्तो लाग्यो नि। दाजुभाइ रहेछन् तिनीहरू फेरि
हाम्रो चकमगामा 4 3को 7 फिटे 1000 रुपियाँ 1200 रुपियाँमा बेच्छौँ हामी। 1200 एक पिस बोकेर लगाएको 300 1500।
त्यहाँ पनि। अनि यहाँ के नपर्ने।
उही आफ्नै गाउँको जङ्गलमा काटेर लगेर राखेको।
तपाईँ आरा पनि लाउनुहुन्थ्यो क्या पहिले हो त्यो तान्ने
काठको काम पनि गर्छु, पाखा घरको झ्याल ढोका पल्ला सल्ला सब बनाउँछु।
बनाउनु पनि आउँछ?
घरमा छ फर्निचर
ए भनेपछि तपाईँको उहीँ पर्छ एउटा पल्लालाई
ऊ मात्रै ज्याला मात्रै सादा पल्ला, यहाँ त पार्टिसन चल्छ छ नि त कोठा
यसमा के पला
यस्तो कोठा नभएको सादा मात्रै
सादालाई 700 त 800 त हामी ज्याला लिन्छौँ।
भनेपछि त्यो खासै धेरै होइन रहेछ,
अनि रेट महँगो भनेर
3000 भनेको त सस्तो भन्यो मेरो लागि।
त्यो गम्भीर छ।
मेन गेटको पल्ला 800 बनाएको हामीले, त्यसको 22,000 मागेको, सस्तोमा बनाएको 2200।
ढोकाको दुईवटा
मेन गेटको दुईवटा पल्ला
त्यस्तो पाए त म चाहिँ बनाउँछु। त्यो रेडिमेड कस्तो हुन्छ एकचोटि त्यहाँ गएर हेर्नु छ ढोका, दह्रो खालको पऱ्यो भने त्यही हालिदिन्छ।
रेडिमेड पनि हुन्छ, डह्रो हुन्छ।
त्यो बनाए जस्तो हुँदैन तर।
बनाएर धेरै राम्रो भयो।
अब
रेडिमेड हेर्न मात्रै राम्रो, फिनिसिङ मात्रै हो। फिनिसिङ मात्रै, त्यो ऊ मात्रै हाले हुन्छ। पानी भिज्यो भने दुई चार वर्षपछि खुसुखुसु जान थाल्छ, हिजो लाग्न थाल्छ। तपाईँ भित्र यस्तो पारेर हाले हुँदो रहेछ, बाहिर त्यो पातलो प्लाइले छेक्ने त हो।
काठ पनि राम्रो काठ त हाल्दैन होला।
के हालिदियो?
फर्निचरमा बिक्री हुने कुकाठ हो भने
लु ए त्यहाँ अब सुरु गर्छन् क्या अरे होइन, त्यहीँकै जस्तो छ त कि होइन?
त्यहाँ ल्याएको हो र? होइन होला, खै तपाईँ
राउटे गाडी
होइन जस्तो है।
अब त्यहाँ बेला हुन्ला, अब
हालेको त्यति
हाम्रो पनि हुन्छ अब।
थुप्रै दिन सुक्यो। अब हाम्रो यहाँ कति दिन भयो?
कति दिन सुकाउनु?
2 दिन भएन?
2-3 दिन भएन, 3 दिन भएन सुकेको।
3 दिन, 2-3 दिन भयो होला। अब पानी मजाले लाग्यो,
2-3 दिन सुक्यो भने तल एउटा घर सकिन्छ। के सेटिङ खोल्नै छ,
त्यो सेटिङ खोल्नै लाग्दा एक दिन
कहाँ सकिन्छ?
होइन,
3 तलाबाट झार्नुपर्छ।
त्यो झार्ने ठाउँै झ्याप्छ।
झार्न त सहिलो उताबाट एक एक तला मान्छे बस्छ,
एकचोटि रोडमा फ्याल्ला फुत्न सकिँदैन होला।
काराकुर भइहाल्छ नि।
काराकुल अनि त्यो रोडमा फेरि चल्ती रोड छ,
मान्छे
उतापट्टि ऊ छ नि, उतापट्टि खाली जग्गा छ नि।
त्यो जग्गामा फाल्न सकिन्छ। त्यहाँ तल मान्छे आएको आएको गर्छ गर्नलाई पैसा तिर्नलाई, त्यहाँ तारै तार छ के छ।
ए भनेपछि तपाईँको जे जे भए पनि अब यो अबको शनिबार पछिको 4-5 दिन 3 दिन तपाईँको पानी पर्ने योग देखाएको छ।
3 दिन पानी पर्थ्यो।
त्यही पानी पर्दा बाङ्गो निकाल्यो है कि पानी पर्दा
त्यो त त्यहाँ थुपारेर राख्ने है त, खोल्दै तल झारिहाल्ने।
झारिहाल्ने हो।
त्यो थुपारेर राख्यो भने त ढेडी हुन्छ, त्यो झन् झ्याउ हुन्छ। टेका खोल्दै गयो तल टेका चाहिँ पास गरेर गरेको
बिहानदेखि बेलुकासम्म खोल्ने अनि बेलुका लोड गर्ने ल्याउने।
लाग्दो पनि हो, ठुलै घर छ त्यो, दिनभरि लाग्छ। सकिन्छ है सकिँदैन एक दिन
गरिदिनु ठुल्छ एकचोटि।
8-9 दिन लाग्छ है सेटिङ ठोक्ने।
त्यहाँ लाग्छ नि, तिन तला चढाउनु पर्छ नि।
त्यो पनि हो।
आमा लाने झ्याउ क्या।
कसलाई सबै तान्नु पऱ्यो।
सानो बाटो भएको त्यो के सिँढी भएको घर होइन?
होइन, त्यो त सिँढी ठुलो।
फेरि छ
त्यो अस्ति मगाएको दिन पनि सानो छ नि त्यसमा।
हो त्यही त हो नि।
त्यो त गाह्रो लाएर सानो भयो नि।
ए
त्यो उसमा
त्यो त 7 फिट छ त्यो सिँढी। त्यो त गाह्रोले चेप्ट्याएर सानो भएको,
तपाईँको भन्दा
योभन्दा ठुलो।
ए
त्यो त 5 इन्ची गाह्रोले चेप्ट्याइदिएछ अनि सानो देखिएको,
प्लास्टर छ दुईपट्टि
भयङ्कर ठुलो छ त्यो सिँढी।
होला।
यो पनि लैजा ल, मसला पुग्छ।
उहाँ घन्टी उहाँ थियो ल ए पर्वते
यसरी नफाल्नु है, भाँचिन्छ।
त्यही
त्यसलाई के
उता गाडा छ अरे एउटा, त्यो गाडा लग्दै रे। गाडा मलेर
बेलचा तल बाल्टी।
पुग्छ होला।
लामो हुँदैन फेरि।
पुग्छ
पुग्छ पुग्छ मसला त यतै छ यत्रो।
सामानहरू सब जम्मा गरेर एउटा कहीँ खोल्नु भएन।
हजुर अहिले हतार नगर्न,
झोला पुग्ने बनाएको छ गोपाल।
म पनि हेर्नु के गरिदिएको।
केही गरेन। यसलाई चिल्लो बनाएको, यो भकारी बनाएको।
यो पुग्दैन
पेटको भकाइ
त्यो उ सिमेन्ट लगायो
हजुरको
अलिकति कम छ।
बाबा दुईतिर चाहिँ किन बनाइसकेको?
पहिले यो भकारी भर्ने, यो भनेको छोरीको यो
यो यस्तो रह्यो क्या, एकपट्टि बाउको एकपट्टि छोरीको भगारी।
अनि मामुको खै?
मामु र बाबु।
मामु र बाउको एक ठाउँ भइगयो नि, अनि छोरीको एकपट्टि, भोलि ज्वाइँ भएपछि ज्वाइँ र छोरीको एकपट्टि।
त्यो बाबु आमाको त्यो काट्छ नगर, त्यो देऊ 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 देऊ।
हो त यसले काट्छ, यताले यताले, त्यो त चलाउने नि।
लु सुस्मिता म्याम,
खै
झापा होता है, झापा होता है,
होइन ठ्याक्कै लाग्यो पेट। मैले के गर्दै किनभने बिबिताको घर गएर आइहालेँ फेरि।
झापा होता है, झापा होता है।
काहीँ नजान, त्यहाँ नजा, त्यहाँ मकैमा।
कहिले पानी पर्छ अरे?
आइतबारदेखि त छ पानी। आइतबार, सोम, मङ्गलबार एक दिन यस्तो छ। एक दिन मङ्गलबार कि सोमबार चाहिँ अलिक ठुलो देखाएको छ, नत्र भने पर्न चाहिँ पर्छ।
त्यो पानी आउने बेला सेटिङ खोल्नु पर्यो।
3 दिन त्यो अहिले म हेर्दिनँ, नत्र भोलि
15-16 वटा सेटिङ खोल्नु।
भोलि के गर्ने?
भोलि खै यसलाई तान्ने कि यसलाई तान्ने,
यो जोड्ने, यो सोच बनाइहाल्यो। अब नराख्ने यहाँ तिमीलाई गेट सेट
यता यो बाटो बिग्रियो गर्नु पर्ने, अर्को ठाउँ बाटो लैजाऊ।
कामै छैन, बेकारको गेट त्यो नास
बेकारी विपत्ति छ
नराख्ने,
बाबा, काट्नु होला।
हुँदैन।
नराख्ने। मलाई छेउछेउमा रोप्ला, तिमीबाट बाहिर निस्केर आयो भन्ने। यता हाम्रो अलिअलि बाँकी बस्छ होइन,
फेरि
2 इन्च त पहिले नै थियो छ,
त्यहाँ छ नि, यहाँ छैन नि।
यता छैन त्यहाँ छ।
किला ठाउँको ठाउँ राखिदिएको छ, नापे नाप्ने यसो गर्ने हो।
हुन्छ।
किला राखिदिएपछि हामीलाई टेन्सन हुन्छ। किला फालिदियो भए पो किला खोइ भन्ने बराबर
ठिक छ।
चार त्यसो चार त बढाइदिएको बढाउँछ घटाइदियो।
बढायो नि त्यसरी जान्छ। किला खोइ भने ऊ यही हो भनेर देखाइदियो भयो।
हो, त्यो इन्जिनियरले ठोकेको ठाउँको त्यो नक्सा अमिन आएर
इन्जिनियरले नापेको छ, भोलि पर्सि कस्तो मिस्त्रीले बनायो भन्ने कुरो हुँदैन यार।
सबै उनीहरूले छुट्याएको। यो माथि चाहिँ बनाउन मिल्छ कि मिल्दैन भने यही माथि नै बनाउनु मिल्छ नि टोइलेट, यही गर्ने बेकार। तर एउटा कुरो यही माथि नै उठाउँदा नि केही प्रब्लम हुँदैन।
के हो त्यो भन्नु?
यही माथि गयो भने यताबाट घुमाएर अलिक परबाट झार्ने गर्नु।
पातलो पो बाक्लो पो भयो।
यो
छैन, के गरिरहेको?
हात खुट्टा
दुईटाहरू छ नि, फर्सीतिर लाफाले पछाडि बुढावाला फेरि चितेर एउटा दुइटा ढुङ्गा निकालिदिनु भन्नुहोस् तल।
पर्सि।
अझै मिल्छैन, फालिदिएँ फालिदिनु ल।
के
पछि माइला माइला भन्छ।
जाँदैन अर्कालाई अराउने कहाँबाट।
ल्याइदिएन ल्याइदिनु ल।
यसमा पानी भनेको भोलि नभए हाल्ने कुरा आएन, भोलि हुन्छ र?
बेलुकै हाल्यो नि।
बाङ्गो लडिहाल्छ त्यो त,
लड्न रहेछ
यो पखालिहाल्छ त। बिहान त ठिक छ, यता लाउने भएर लात लुत गएछ त फेरि गाँठो पानी।
अघि फ्याल्ने हाल्ने
बनाइराखेको छ।
सबजना निकाल्ने।
बालिदिनुपर्छ मोबाइल।
पर्दैन।
लास्टै
माथिबाट पो तपाईँहरूले नदेखाएको यहाँ त देखिन्छ नि,
तल त उज्यालै छ नि।
माथिबाट देखिन्छ, अँध्यारो देखिन्छ नि।
माथिको सिधै हो है मसलाहरू सबैको, नत्र भने त्यो बजेछ भने उ त्यहाँ क्या
सिधै
होइन, ल्याइदिएन।
त्यो फुटेको ठाउँमा नत्र अलिकति त्यहीँ हालिदिनु पर्छ।
यहाँ हालिहाल्छ। म चाहिँ के गर्छु?
कहाँ फुट्यो? ए त्यहाँ त्यो रोडमा
बस्यो भने यहाँ बस्दा कहिले काहीँ हुन्छ नि त, फेरि त्यो अलिक फुटेछ त्यहीँ थपिदिनु।
उति त छ होइन,
महँगो हाल्नु
अनि त्यहीँ छोड्ने के हो?
मेन टावर फुटाउँछ त्यहाँ बच्चाले
के गर्नु मान्दैन।
त्यही त त्यो क्यामेरामा छिन्नलाई।
ए प्रिन्सा, ए प्रिन्सा, त्यो डोरी छिन्न लागेको छ, नगर। त्यो छिन्न लागेको छ रे, नगर।
ओइ हथौडा किन
खै भने
गेम छैन आज।
उता सिमेन्टहरू छोपछाप गरिदिउँ है, आज गर्मी छ गरे।
बुढीले के भन्छ, ट्रेनिङै गर्नु छैन, कसरी भरे त लाइट लागेन भन त परेछ, ट्रेनिङ गर्न आउँदैन भने। तिनजना निक्लिहालेछ नि, तिनजनालाई बढाएको रहेछ क्या अगाडि।
गर्ने भिडियो पनि बोला गर्नु हुन्छ।
भिडियो त लाइट कहाँबाट बन्द हुँदैन न,
हुन्छ हुन्छ,
ऊ
हाम्रो त हुँदैन।
फेरि अर्को बन्यो, अर्को चल्यो।
भिडियो भइगयो, म जोडिहाल्छु क्या। भिडियो चाहिँ खिचिस न हजुर जति।
यो एडिट गरेर भइहाल्छ नि।
घामले अघि आउनै सकेन, 2 घन्टा खिचेको, अहिले कति हुन्छ।
कसले हेरिदिन्छ है त्यस्तो यो?
म आफै हेरिहाल्छु नि, कसैले नहेरे।
ए भगवान्,
भ्युज र उयो त बढाउनु पर्ने।
भ्युज बढाउने रे।
मोनिटाइज गर्न लाग्यो क्या भाइ, यहाँ गेम खिच्यौँ दिनको 5 घन्टा खिच्दै हाल्दै गरेर दाइकैबाट हेऱ्यो नि दिनको 5 घन्टा आउँछ नि।
मोनिटाइज तिम्रो पहिलेको भएको छैन? भएको छैन मोनिटाइज,
मोनिटाइज भएको च्यानलै बिग्रियो त।
बिग्रियो।
अहिले चाहिँ कुन छ?
खै खै खै
ओहो लु
अहिले अर्को फेरि नयाँ खोल्नु छु म, लभली मी भन्ने।
लु है, लु है भाइ, हेर है।
म बनेपछि अब
ए
डिस्प्ले उडेर
यहाँ भोलि अब यहाँ माथि ऊ हुने हो ढलान
भोलि उता फेरि जान्छ उता।
यता।
वाल लाउने।
के गर्नु तिमीहरूलाई यहाँ सुरक्षा पुरै वाल उठाएर
बुढीलाई कसैले नलैजाओस् भनेर मेरो सुरक्षा गरिसक्यो।
जागिर अन्त सरुवा भयो भने पनि त अन्त भाग्नु पऱ्यो त। तिमीहरूलाई डर नलाग्ने बनाइदिने।
राउटे हो भने त्यो गाडी थाहा हुन्छ नि भनेर तिर्पल हुन्छ, राउटे भने सँगै छ त्यो
राउटे
राउत हो क्या,
त्यो हो
राउत हो, राउत हो, राउत
राउटेमा
तेर्सो पार्नु पर्ने के गर्छ
त्यो तेर्सो पार्नु पनि ठाडो पार्नु पऱ्यो, बर्बाद हुने।
यो सबै ठाडो तेर्सो बाङ्गो के।
त्यस्तो त्यस्तो नपार्ने तपाईँले बिगार्ने काम दिएन होइन।
मैले त सबै बिगारिदिइसकेँ।
खरखरे भयो क्या यो खरखरे।
हजुर के त्यो मान्छे? ए छरछरेको राउत हो, झलकबहादुर राउतको आफन्त हो कि क्या?
त्यो धामी बुढो छ नि, धामी बुढो चिने?
अनि त्यसो भए
धामी बुढो
छरछरेको मैले चिन्दिनँ, दाइले चिन्नुहुन्छ।
हो, त्यही धामी बुढोको नाति हो।
अस्ति गएको थिएँ त्यहाँ, खोइ के सुबेडी कि घिमिरे कि सुबेडी अस्ति म गएको
अस्ति मरेको घिमिरे, घिमिरे हो।
घिमिरे हो। हो त्यो घरमा चाहिँ मलाई बोला बोलाइ छन् फेरि। अब
अनि यो अहिले गयो नि तपाईँले पसलवाला भन्नुभयो त, त्यो पसलवालाको यो माइलो दाजु चाहिँ हो।
हो ए
त्यो कान्छोको पसल हो, यो चाहिँ माइलो भएको बिचारा।
त्यहाँ जानुपर्ने छ।
त्यसै
त्यो तपाईँहरूले भनेको ठाउँको चाहिँ मिस्त्रीलाई पनि भेट्नु पऱ्यो एकचोटि, त्यो काठवाला। अलि मलाई यस्तो चाहियो क्या, इमान्दार मान्छे चाहियो। के बनाइदिन्छु भन अनि फेरि ल्याङ ल्याङ गर भने मलाई फेरि त्यो
अनि मिटरमा लेखेको हुँदैन त्यो, कसरी त्यो आफूले चाहिँ विश्वास गर्नुपर्ने।
त्यसका बाजेको होइन। यसले त यो अहिले मेरो चौकोस जुन बनायो नि, त्यसले एउटा पनि काम गडबड गर्ने। मैले जहिले भने तैँले ट्याक्क गरिदियो। मैले पैसा पनि लगेर सरक्क त्यसलाई अलिक महँगो चाहिँ पाएन दिनु त त्यसलाई पनि दिनुपर्छ जस्तो लागिरहेको, बरु महँगै भए पनि
नभए त्यसैलाई दिने नि, आफ्नो इमान्दारिता पनि पाइन्छ।
इमान्दारिता छ, ट्याक्क बनाइदिन्छ।
कस्तो छ भिडै भिड, तलको लप्पाहरू
त्यसलाई दिएपछि
अँधेरो भयो क्या
त्यहाँ
यत्रो माथि छ लाइट।
है हेर्नु है, उहाँले भन्नुभएको छ तल चाहिँ अँध्यारो छैन भनेर।
पाउ भयो भने साँचोको रातो भयो भने किन हुँदैन क्या?
कि यतै अब खानासाना यतै बनाएर खानुपर्छ अब।
हुन्छ, बनाउनु न,
बनाउनु अनि खाइदिने हिँडिदिने हो।
ए के गर्नु,
अनि जानु त परिहाल्यो नि आफ्नो वासस्थान।
एउटा कोठामा यहाँ
होइन, अनि यहाँ यत्रो घर बनेको छ, यतै सुत्ने हो कि भनेर पो त।
हुन्छ
ए मछेडो उडाउँ उडाउनु
यही सानो घरमा क्या तलै रातभरिमा गुम्सेर।
हुन्छ, त्यो पनि
तर रात केही पनि हुँदैन यहाँ।
केही हुँदैन।
त्यसको बाजेको त्यो अहिले फेरि चल। त्यो के अरे तिमीले केही बसाले खाएको छैन, पकाएको छैन, यसको मतलब अर्थकै ल्याउने हो।
कोही सब्जी छ पकाउनु भए पनि सब्जी नै बनाउँछु म के।
अनि त्यो दाल किन चाहिन्छ त? अर्थकै ल्याउनु?
यो त गोस खाने विचार छ
खाने भए ल्याइसो, नभए घरमा भिन्डी छ अनि घिरौला छ, सब्जी
कुन कुन त्यो यस्तो हुन्छ नि,
नभए बिहान
दो पाया हो कि चार पाया हो कि के हो?
बिहान अब प्याज र आलु, बेलुका आलु र प्याज।
पाए भए नि हुन्छ।
हो यतिखेर भइसक्यो यार, के पायो
केही हुँदैन, कति 10।
हुन्छ, एकैछिन पाउँछ।
जतिखेर नि पाउँछ।
के मुर्गा?
2 खुट्टे 4 खुट्टे
होइन। छोरी उहाँ नदा ल्याउँछु म त अहिले उजो हल्ला नै गर्न चाहियो।
हल्ला करना नहीं चाहिए।
अहिले खाना बुवा मम्मी अहिले खानु पाउँदैन, माथि बनाएर खानुपर्छ नि, बुवा मम्मी खानु न गाह्रो छ।
गाह्रो छ, गाह्रो छ यहाँ।
मलाई त घर गयो भन्दै त
गएको छ पर्वतले
जाँदैन, मलाई छोडेर कहाँ जान्छ।
गोले गयो।
माइलोले चिसो पनि खाएन, बर्बाद गरियो नि।
बस्यो नि,
गोले ग्याङ्गी होला।
पर्वत लगाएर पठाइदियो।
पानी रे राख्नु पऱ्यो है।
ल छोड्नु
त्यो तलको यसो गर्नु नि त, एउटा उ दिनु न, बोरा दिनु न, बोरा त्यहाँ उठाउनु र उ त्यहाँ हाल्नु लगाइदिनु त।
म बोरा छ यहीँ,
यो त काम लाग्दैन,
होइन त्यसमा हालेर अलिअलि पानी
मसलाको त के काम हुन्छ?
त्यसमै हालिदिनु न,
गिटी भएको भए पो दह्रो हुन्छ क्या।
आउँछ।
हाल्नु ल व्यक्ति
अनि के गर्नु त यो? न त त्यहीँ उसमा राख्नु न त, भोलि बनाउने राख्दा काम गर्छ।
भोलि यो वाल भयो भने अलिकति वाल
वाल हुन्छ, ढाल्नु न त्यो मसला बनाउने ठाउँमा
कहाँ यता हाल्ने
खै यो उठाएर
त्यसलाई त्यही बिचमा राखिदिनु रे।
जोड्ने हो नि भोलि,
बोरामा
भोलि त्यहाँ छिर्ने हो।
भोलि निकाल्नु सबैले भत्किएको छ
उसो ती बिचमा राखिदिनु न,
त्यो बिचमा राखिदिनु।
फेरि भिजेपछि ननिस्केला नि।
भिजेपछि सुकेपछि
होइन त्यो ऊ
भोलि गिटीवाला बन्छ त्यसैमा हाल्नु। त्यसलाई पनि तान्नु,
यो यतापट्टिको बोरा
अर्को पनि तान्नु, तान्नु तान्नु तान्नु। हो।
सानो ठाउँ छ, जङ्गल पनि फेरि
भ्याउ त गराउनु थाले फेरि ज्वाइँको
गएको।
ए माइला, हजुर, यो दुइटा पनि भयो नि त है।
अघिदेखि टाइम टाइम खसी अझै पचिसकेर नि 72 घन्टा लाग्छ त
के भन्नुभयो त?
खसीको मासु पच्नलाई।
हिजो गइस, हिजो गइस होला तैँले त।
कहाँ जान्छ, जाएन। अब त्यो घोला केमा हाल्ने?
यसलाई छेउछेउमा हालिदिनुपर्छ। त्यो कति बाँकी छ ल्याउ त, म नापेर हालिदिनु।
छ
लगाउनु बाँकी छ,
त्यो बाँकी छ।
हालिसकेको।
छैन, बाँकी छ।
हालिसकेको।
निचा निचा है।
हाल्नु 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 हाल्नु।
न रहेगा बाँस न बजेगा बाँसुरी।
बाँसुरी
ए त्यस्तो गर्नु हुँदैन त, सिद्ध्याउने काम मात्रै गर्छ नि।
ल कति छ बालीमा छ छैन? ल्याउनु बाली ल्याउनु भयो भने
छ।
त्यो गाह्रोमा हालिदिउँ न
खोइ भर्याङ ल्याउनु। ओहो बराबर भयो यार, मेरो हङ्कारी भयो।
ओहो ल आयो आयो ऊ उता।
त्यो खोलोमा अलिकता तानौँ न।
ए माइला, ल ल, यसलाई पनि घलाउनु पर्छ। ल
स्वर्गमा पुगे जस्तो भयो होला है बाहिर।
बाफ यहाँ त कम्ती गर्मी हुन्छ यो भित्र।
लालै लालो भयो।
लालै लालो।
आइया लाइट चाहिन्छ? अ भित्र भित्र। ए हो, यसको उतै उतै खोला, उतै बाहिर रसाउँदो रहेछ। आयो हो। अब त भोलिको लागि त केही चाहिँदैन नि अहिले। सिमेन्ट छँदैछ के अरे? खोइ थाहा नै छैन, बन्दैछ। ए भाइ कति बोरा छ अरे सिमेन्ट? 2 छ अरे।
दुईवटा।
भोलि भन्छ। अब सुरुमै लाग्ला नि त त्यो कति बोरा चाहिने हुन्छ।
ढुङ्गै हाल्दा जाला दुई तिन बोरा।
भोलि यतासम्म ल्याउने हो
यो र त्यसको जग बढ्यो
यति
तलको लेभलको
हुन्छ। त्यो त्यहाँ त हुन्छ, यता चाहिँ अहिले नगर्ने, यो त मिलाउनु पर्छ। 2 बोरा अरू के 5 बोरा जति मगाउनु पर्ला कि पुग्दैन? 5 2 7 बोरा हुन्छ। त्यो पनि ज्यामराजहरू 5 बोराले भरिसके ल्याउनु मान्दैन, खोज्दैन नि।
पाँचवटा ल्याउने खोज्दै
अब फेरि पानी पर्ने योग भने पानी पर्न थाल्छ, त्यो राखेको कता राख्नु कता?
भोलि यो र त्यो खन्नु पऱ्यो। यो अगाडि कति छोड्ने
यता पनि खन्ने भने यता त के खन्नु?
होइन, यो अनि लाइन त यसको कति छोड्ने त्यो हिसाबले यहाँ खन्नु पऱ्यो नि त।
ए यो त भोलि त म बसिहाल्छु नि, यसो गर्नु पर्ला। अब हुन त यतातिर देखाएको छ, देखाए पनि यहाँबाट
अलिकति नाला भएको छोड्नै पर्छ, पछि त्यस्तै गरी भत्काउनु
अलिकति छोडिदिनु, यो त यतातिरबाट खन्नुपर्छ।
भत्काउनु पर्दाखेरि नराम्रो हुन्छ।
होइन यो त यस्तो छ, यो यहाँसम्म छ भने चाहिँ यति जति पारेर खन्ने हो।
बाटामा पिच भइसकेको मेरो भन्नु मिल्दैन।
होइन नि भोलि त नाला बनाउने बेलामा त नाप्नु त नापिहाल्ने। यो त यसो गर्नु पऱ्यो वास्तवमा, यो त आफ्नै त रहन्छ नि पेटी फुल सुरुमा यहाँबाट लाउनुपर्छ कि उयसबाट
कम्तीमा 2 फुट छोड्नु पर्यो,
2 फिट
नाला त बन्नु पऱ्यो नि।
यतातिरबाट ठिकै हुन्छ, यतिबाट गर्नुपर्छ नि।
यो ढुङ्गा भनेपछि त्यसमा गयो, यसमा जान्छ। यसलाई नत्र वालमा पनि छिराएर भने पनि ढुङ्गा त फेरि काम हुँदैन। यसलाई काम यो जे होस् यहाँको ढुङ्गालाई चाहिँ नत्र त्यसरी राख, त्यो राख्ने ठाउँ पनि हुँदैन। के गर्नु अर्को?